रङ्गखबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु विशेष जानकारी लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष जानकारी। चलचित्र निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको पारिवारिक मुद्दा अहिले अदालतमा विचाराधीन अवस्थामा छ। यसैबीच शिल्पा तर्फका वरिष्ठ अधिवक्ता रमेश प्रसाद गुरागाईले अदालतीय खुलासा गरेका छन्। शिल्पा विरुद्ध छविले हालेको विवाह बदरको मुद्दा खारेजी भएको वरिष्ठ अधिवक्ता गुरागाईले खुलासा गरेका हुन्। छविलाई उनका पूर्व पत्नीहरूको साथ छ भने शिल्पालाई कानुन व्यवसायीले सहयोग गरिरहेका छन्। अदालतको जारी पक्राउ पुर्जीको धज्जी उडाउँदै छवि खुल्लमखुल्ला हिँडिरहेका छन्। शिल्पा विरुद्ध विवाह बदरको मुद्दा खारेज भएपछि छविलाई पुनः एकपटक झड्का लागेको छ। घरेलु हिंसापछि शिल्पाले छवि विरुद्ध अंश, माना चामल र सम्बन्ध विच्छेदको मुद्दा हालेकी थिइन्। त्यसपश्चात छविकी पहिली पत्नी हेमा ओझाले दुवै विरुद्ध बहुविवाहको मुद्दा हालिन्। लगत्तै जिल्ला अदालतले दुवैलाई पक्राउ गर्न पुर्जी जारी गर्यो। आफ्नो तर्फको पक्राउ पुर्जी खारेजको माग गरेपछि शिल्पालाई सम्माननीय सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एक इजलासले पक्राउ नगर्न आदेश दियो र त्यो फैसला अहिलेसम्म पनि कायमै छ। अनि यो घटनापछि छविले विक्रम सम्वत 2073 सालको विवाहलाई बदर गराउन मुद्दा लिएर जिल्ला अदालत पुगेका थिए। जिल्ला अदालतले मुद्दा लिन नमानेपछि उनी उच्च अदालत पाटनको ढोका ढकढक्याउन पुगे। कार्तिक 14 गते मुख्य न्यायाधीश नवकुल सुवेदी र अनन्तराज डुम्रेको इजलासले छविको मुद्दा खारेज गरेको हो। यो मुद्दाका लागि छविले वरिष्ठ अधिवक्ता शम्भु थापालाई वकिल राखेका थिए। थापा नेपालका वरिष्ठ र अनुभवी अधिवक्तामा गणना हुन्छन्। छवि र शिल्पाले विक्रम सम्वत 2073 सालमा विवाह गरेका थिए।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.